अभिवादन, नमस्कार। हामी यति बेला ऐतिहासिक ठाउँ सङ्ग्राममा आइपुगेका छौँ। पुर्व जनमुक्ति सेनाको ब्यारेक बसेको ठाउँ, यो ऐतिहासिक ठाउँमा यही ब्यारेकमा बस्नुभएका ब्रिगेड कमान्डर, बटालियन कमान्डरहरू, ब्रिगेड भाइस कमान्डरहरू, ठुलो टिम आज हामी यहाँ अनुगमनमा आएका छौँ। अनुगमन अवलोकनमा आज धेरै पुराना साथीहरू यो ब्यारेकमा बस्नुभएका कमरेडहरू, हामी यति बेला सङ्ग्राम ब्यारेकमा छौँ है कमरेडहरू। यो पाँचौँ डिभिजनको कति नम्बर? दीर्घ स्मृति ब्रिगेड बसेको ठाउँ हो। यसरी झार उम्रेर जीर्ण अवस्थामा अवस्थित छ। फेरि पनि एउटा इतिहास र ऐतिहासिकता यसले बोकिराखेको छ। यी यहाँ देख्न सक्नुहुन्छ यो ड्युटी बस्ने बङ्कर, यहाँ ड्युटी बसेका योद्धाहरू र पाँचौँ डिभिजनमा धेरै ब्रिगेडहरूमा रहनुभएका कमान्डर, योद्धा कमरेडहरू उपस्थित हुनुहुन्छ। हामी अहिले यो सङ्ग्राम दीर्घ स्मृति ब्रिगेडको रहेको भूगोलमा छौँ। आज हामी धेरैजना हाम्रो यस ब्रिगेडका कमान्डर, तत्कालीन ब्रिगेडका कमान्डर सन्तोष खड्काले संयोजन गरेर धेरैजना साथीहरूलाई यहाँ ब्यारेकसम्म आइपुग्ने वातावरण बनाउनु भयो र हामीले पनि यहाँ आउने अवसर पायौँ। आज हामी यति बेला सङ्ग्राम ब्यारेकमा छौँ। यो ऐतिहासिक एउटा 10 वर्षीय जनयुद्धलाई गणतन्त्र स्थापना गर्ने कता हो स्ट्याचु भएको? गणतन्त्र स्थापना गर्नको लागि बलिदान गर्ने, त्याग गर्ने, समर्पण गर्ने र रगत बगाउने घाइते योद्धाहरू, कमान्डरहरू उपस्थित हुनुहुन्छ। यहाँ हाम्रो जुन ऐतिहासिक एउटा भूमिका निर्वाह गरेर आज पनि आफ्नो आस्था विचारमा प्रतिबद्ध रहँदै जनमुक्ति सेनाहरूले आफ्नो ठाउँमा आफ्ना भूमिकाहरू निर्वाह गरिराखेको छौँ, हुनुहुन्छ। र आज विचारहरू अथवा सङ्गठनहरू फरक फरक ठाउँमा भए पनि एउटा भावनात्मक र ऐतिहासिक एउटा हाम्रो भूमिकालाई स्मरण गर्ने उद्देश्यले हामी आज यहाँ सङ्ग्राममा आइपुगेका छौँ। र हामीलाई धेरै साथीहरू भेट हुँदाखेरि, जमघट हुँदाखेरि हामीलाई उति बेला जनयुद्धको बेलाको भावनाको स्मरण भइरहेको छ, सम्बन्धको स्मरण भइरहेको छ र त्यो ऐतिहासिकताको सम्झना भइरहेको छ। हाम्रो विश्व दाई पनि हुनुहुन्छ। हामी पुर्व जनमुक्ति सेनाका एकदम फाइटर लडाकु साथीहरूसँग आज भेट हुन पाउँदा एकदम गर्व अनुभूत भइरहेको छ। हामी अहिले यहाँ स्ट्याचु कहाँ आइपुगेका छौँ र दीर्घ स्मृति ब्रिगेडका कमान्डर यहाँ पकाइसक्नु भएछ। यहाँ हाम्रो जेबी भाइले
23 जना भनेपछि अब यो 12 जना यो।
यस्तो पाएको हाम्रो नास्ता है। पानी पर्न हुनाले अब जनमुक्ति सेनाका कमान्डरहरू कुर्सी बोकेर त्यहाँ हलमा जाँदै हुनुहुन्छ। अब हामी विकेन्द्रित हुँदैछौँ। आज ऐतिहासिक भेट र महत्त्वपूर्ण छलफलपछि हामी विकेन्द्रित हुँदैछौँ। अब
हाई, मेरो कमान्डर हुनुहुन्छ हाम्रो सम्झना दिदी चाहिँ पाँचौँ डिभिजनमा ब्यारेक जिल्ला ब्यारेकको।
धेरै लामो समय पछाडि धेरै साथीहरूसँग भेट हुने अवसर मिल्यो, एकदम खुसी लाग्यो। हाम्रो प्रवीण कमरेड हुनुहुन्छ, हामी हिजो एउटा सँगै ब्यारेकमा बसे, भेट हुन पाइयो। क्रान्ति कमरेड। अब हामी विकेन्द्रित हुँदैछौँ। आजको आयोजक, यो कार्यक्रमको आयोजना गर्ने सन्तोष दाई, यस ब्यारेकका पूर्व कमान्डर, ब्रिगेड कमान्डर लगायत बटालियन कमान्डरहरू, धेरै कमान्डर सहयोद्धाहरूको आज एकदम मिठो र महत्त्वपूर्ण जमघट भयो। यो यस्तै खालको अवसरहरू फेरि पनि जोड्नेछन् आशा गरौँ। एकदम खुसी लाग्यो। आज महत्त्वपूर्ण छलफल र महत्त्वपूर्ण भेटघाटपछि हामी विकेन्द्रित हुँदैछौँ। साथीहरू आफ्नो बाटो लाग्नको लागि तयार हुनुहुन्छ। हस् ल, यतापट्टि बङ्करहरू छन्। हाम्रो यो ऐतिहासिक ठाउँ 10 वर्ष जनयुद्धमा ऐतिहासिक र महत्त्वपूर्ण भूमिका खेल्ने जनमुक्ति सेनाको यो शान्ति प्रक्रिया पछिको ब्यारेक संरचनामा हामी आज आएर अवलोकन गर्ने र मिठा मिठा गफ गर्ने अवसर मिल्यो। आयोजकहरूलाई फेरि पनि धन्यवाद।